नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कविना बलामी
र म भावना लम्साल। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचार। नेपालको प्राथमिक पुँजी बजारमा सुधारको खाका धितोपत्र बोर्डले सार्वजनिक गर्यो श्वेतपत्र। भिजन 2035 सहित आधुनिक प्रविधि मैत्री र अन्तर्राष्ट्रिय प्रतिस्पर्धी बनाउने लक्ष्य।
नेपालमा महँगीको अर्को नाम खाने तेल। अरबौंको खाने तेल निर्यात भइरहँदा पनि स्वदेशी उपभोक्ता भने सधैँ मूल्यवृद्धिको मारमा। एक वर्षमै प्रति लिटर 50 रुपैयाँसम्म महँगियो।
प्रधानमन्त्री बालेन्द्र शाहले भेटे नेपालका लागि भारतीय र चिनिया राजदूतसँग। द्विपक्षीय सहयोगलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता। राजदूतहरूसँग छुट्टै छलफलको सुरुवात।
मुलुकको हित अनुसार सन्धि सम्झौता पुनरावलोकन गर्ने परराष्ट्र मन्त्री खनालको प्रतिबद्धता। पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग कूटनीतिक माध्यमबाट वार्ता अघि बढाउने।
काठमाडौँ उपत्यकामा मेट्रो रेल र सुरुङ मार्ग बनाउने 25 वर्षीय नयाँ काठमाडौँ उपत्यका सहरी यातायात गुरु योजना तयार। मन्त्रिपरिषदबाट स्वीकृत भएपछि कार्यान्वयनमा लैजाने तयारी।
गाजाको शान्ति योजनामा अमेरिका र इजरायल बीच मतभेद। गाजाका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको 15 बुँदे शान्ति योजना इजरायली प्रधानमन्त्री नेतन्याहुले गरे अस्वीकार।
र 20औं एसियाली खेलकुदका लागि नेपालको तयारी अन्तिम चरणमा। 22 विधामा सहभागी सबै 136 खेलाडी सामु एकमात्र लक्ष्य स्वर्ण पदक जित्नु।
माउन्टेन समाचार अब विस्तारमा। नेपाल धितोपत्र बोर्डले नेपालको प्राथमिक पुँजी बजारलाई आधुनिक प्रविधि मैत्री र अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी बनाउन नेपालको प्राथमिक पुँजी बजार विकास सम्बन्धी श्वेत पत्र 2083 सार्वजनिक गरेको छ। बोर्डले पुँजी बजारको ऐतिहासिक पृष्ठभूमि, वर्तमान अवस्था र भविष्यको मार्गचित्र समेटेर तयार पारेको यस दस्तावेजले प्राथमिक बजारमा गुणात्मक रूपान्तरण ल्याउने लक्ष्य राखेको छ। एक रिपोर्ट।
नेपाल धितोपत्र बोर्डले प्राथमिक पुँजी बजारको विकास र सुधारका लागि एक विस्तृत श्वेतपत्र सार्वजनिक गरेको छ। श्वेतपत्र मार्फत बोर्डले 3 चरणको रणनीति मार्फत आइपिओ निष्कासन, बुक बिल्डिङ प्रणाली र लगानीकर्ताको वर्गीकरण ढाँचामा सुधार गर्ने योजना अघि सारेको छ। श्वेतपत्रले हालको सार्वजनिक निष्कासन प्रणालीमा केही गम्भीर संरचनागत कमजोरीहरू औँल्याएको छ, जसमा आइपिओमा हुने अत्याधिक माग, गोला प्रथाबाट सेयर बाँडफाँड गर्नुपर्ने बाध्यता र निश्चित मूल्य प्रणालीका कारण बजारमा आधारित मूल्य अन्वेषण हुन नसक्नु प्रमुख रहेका छन्। पुँजी बजार अझै पनि व्यक्तिगत लगानीकर्तामा बढी निर्भर रहेको र संस्थागत लगानीकर्ताको भूमिका कमजोर रहेको निष्कर्ष बोर्डको छ। यसलाई सुधार गर्न योग्य संस्थागत लगानीकर्ता र एङ्कर लगानीकर्ताको प्रभावकारी सहभागिता बढाउनुपर्ने आवश्यकता औँल्याइएको छ। बोर्डले आगामी दिनमा कार्यान्वयन गर्ने गरी विभिन्न रणनीतिक सुधारहरू प्रस्ताव गरेको छ। सार्वजनिक निष्कासनमा वैज्ञानिक मूल्य निर्धारणका लागि बुक बिल्डिङलाई थप पारदर्शी र प्रभावकारी बनाइनेछ। ठूला निष्कासनमा आत्मविश्वास जगाउन निष्कासन खुल्नु अघि नै निश्चित अवधिका लागि लगानी प्रतिबद्धता जनाउने योग्य संस्थागत लगानीकर्ताको व्यवस्था गरिनेछ। End to end digital IPO प्रणाली, ई-केवाईसी र विद्युतीय विवरण पत्रको पूर्ण कार्यान्वयन गरिनेछ। हालको दस्तावेजमा आधारित नियमनलाई परिवर्तन गरी जोखिममा आधारित र सूचना प्रवाहमा आधारित नियमन प्रणाली अपनाइनेछ। जलविद्युत, पूर्वाधार र स्टार्टअप जस्ता फरक प्रकृतिका कम्पनीका लागि छुट्टा छुट्टै निष्कासन योग्यता मापदण्ड तयार गरिनेछ। पहिलो चरण एक वर्षमा विद्यमान ऐन, नियमावली र निर्देशिकाको पुनरावलोकन तथा कानून संशोधन गर्ने। दोस्रो चरणमा 2 वर्षभित्र डिजिटल आइपिओ प्लेटफर्म विस्तार, ई-केवाईसी एकीकरण र संस्थागत क्षमता सुदृढीकरण गर्ने र तेस्रो चरणमा 5 वर्षभित्रमा पूर्ण बजार आधारित मूल्य निर्धारण, विदेशी संस्थागत लगानीकर्ताको सहभागिता र उन्नत बजार विकास गर्ने श्वेतपत्रमा उल्लेख छ। बोर्डले सन् 2035 सम्ममा नेपालको प्राथमिक बजारलाई अन्तर्राष्ट्रिय असल अभ्यास अनुरूप सञ्चालन हुने गरी विकास गर्ने प्राथमिक बजारको दीर्घकालीन विकास भिजन अघि सारेको छ। यस भिजनले राष्ट्रिय बचतलाई उत्पादनशील क्षेत्रमा परिचालन गरी देशको दिगो आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्य राखेको छ। 1994मा विराटनगर जुट मिल्स र नेपाल बैंक लिमिटेडले साधारण सेयर बिक्रीबाट नेपालमा सुरु भएको पुँजी बजारको यात्रामा हालसम्म 80,11,000 हितग्राही खाता र 70,80,000 भन्दा बढी मेरो सेयर खाता सञ्चालनमा छन्। यो कुल जनसंख्याको करिब 26% सहभागिता हो। बोर्डले यो श्वेतपत्र केवल आइपिओ प्रक्रिया परिवर्तनका लागि मात्र नभई नेपालको वित्तीय प्रणालीलाई सन्तुलित र आधुनिक बनाउने रणनीतिक वित्तीय पूर्वाधारको रूपमा विकास गर्न ल्याइएको दावी गरेको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
पछिल्लो समय नेपालीको भान्सामा दैनिक उपभोग हुने खानेतेल र वनस्पति घिउको मूल्य निरन्तर उकालो लागिरहेको छ। केवल 2 साताको अवधिमा तेलको मूल्य प्रति लिटर 5 देखि 15 रुपियाँसम्म बढेको छ भने एक वर्षको अन्तरालमा केही प्रकारका तेलमा 50 रुपियाँसम्म महँगिएको छ, जसले गर्दा उपभोक्ताको भान्सा खर्च मात्रै बढेको छैन, महँगीको मारले जनजीवन कष्टकर बन्दै गएको छ। खानेतेलको मूल्य किन बढिरहेको छ? एक रिपोर्ट।
नेपालमा महँगीको अर्को नाम खानेतेल बनेको छ। भान्सामा दैनिक प्रयोग हुने तोरी, भटमास, सनफ्लावर तेलदेखि वनस्पति घिउसम्मको मूल्य लगातार बढिरहेको छ। खुद्रा व्यापार सङ्घको मूल्यसूची अनुसार गत आर्थिक वर्षको साउन 15 र चालु आर्थिक वर्षको साउन 15 बीचको तुलना गर्दा अधिकांश खानेतेल प्रति लिटर 40देखि 50 रुपियाँसम्म महँगा भएका छन्। सबैभन्दा धेरै वृद्धि भुटेको तोरीको तेलमा देखिएको छ। गत वर्ष प्रति लिटर 410 रुपियाँमा पाइने तेल अहिले 460 रुपियाँ पुगेको छ, अर्थात् एक वर्षमै 50 रुपियाँको वृद्धि भएको छ। धेरै नेपाली परिवारको रोजाइमा पर्ने सनफ्लावर तेल पनि 245 रुपियाँबाट बढेर 290 रुपियाँ पुगेको छ भने भटमासको तेल 245बाट बढेर 285 रुपियाँ पुगेको छ। वनस्पति घिउको मूल्य पनि 250 रुपियाँबाट बढेर 280 रुपियाँ पुगेको छ। मूल्यवृद्धि एक वर्षमा मात्र होइन, पछिल्लो 15 दिनमै पनि तीव्र देखिएको छ। साउन 1 गते प्रति लिटर 280 रुपियाँ रहेको भटमास तेल अहिले करिब 285 रुपियाँ पुगेको छ। सनफ्लावर तेल 285बाट 290 रुपियाँ पुगेको छ भने वनस्पति घिउ 265 रुपियाँबाट बढेर 280 रुपियाँ पुगेको छ। तर उपभोक्ताले वास्तवमा तिर्ने मूल्य योभन्दा अझै बढी छ। बजारमा विभिन्न ब्रान्डका तेलहरू 300देखि 320 रुपियाँ प्रति लिटरसम्म बिक्री भइरहेका छन्। नेपालमा खानेतेलको कच्चा पदार्थ विदेशबाट आयात हुन्छ। नेपालले अर्जेन्टिना, ब्राजिल, मलेसिया लगायतका मुलुकबाट कच्चा भटमास, पाम र सनफ्लावर तेल आयात गरेर प्रशोधन गर्ने गर्दछ। त्यसैले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्य परिवर्तनको प्रत्यक्ष असर नेपाली बजारमा पनि पर्छ। नेपाल अहिले भारतमा खानेतेल निर्यात गर्ने प्रमुख देशमध्ये एक बनेको छ। गत आर्थिक वर्षमा मात्रै नेपालबाट 1 खर्ब 46 अर्ब रुपियाँभन्दा बढी मूल्यको प्रशोधित खानेतेल भारत निर्यात भएको छ। भारतले केही प्रकारका तेलमा उच्च भन्सार लगाउँदा नेपाल मार्फत प्रशोधन गरेर निर्यात गर्ने व्यापार अत्याधिक बढेको अनुमान गरिएको छ। महँगीको असर सबैभन्दा बढी मध्यमवर्गीय र न्यून आय भएका परिवारमा परेको छ। मासिक आम्दानी स्थिर रहे पनि दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दै जाँदा परिवारको खर्च धान्न कठिन बन्दै गएको छ। खानेतेल मात्र होइन, चामल, दाल, तरकारी, ग्यास, ढुवानी र अन्य उपभोग्य वस्तुको मूल्य पनि बढेको अवस्थामा उपभोक्ताको भान्सा दबावमा परेको देखिन्छ। खानेतेल नेपाली भान्साको आधारभूत आवश्यकता हो, तर यही अत्यावश्यक वस्तुको मूल्य निरन्तर बढिरहँदा आम नागरिकको दैनिकी थप कठिन बन्दै गएको छ। बजारमा कृत्रिम मूल्यवृद्धि रोकियोस्, प्रभावकारी अनुगमन होस् र महँगीबाट राहत दिने ठोस कदम सरकारले चालोस्। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।
प्रधानमन्त्री बालेन्द्र शाह र नेपालका लागि भारतीय र चिनिया राजदूतसँग छुट्टा छुट्टै शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा दुई देशबीचको द्विपक्षीय सम्बन्ध र पारस्परिक हितका विविध विषयमा छलफल भएको हो। भारतीय राजदूतसँगको भेटका क्रममा नेपाल र भारतबीचको ऐतिहासिक मित्रता, विकास साझेदारी तथा विभिन्न क्षेत्रमा भइरहेको सहकार्यको समीक्षा गरिएको छ। राजदूत श्रीवास्तवले प्रधानमन्त्री शाहलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै दुई मुलुक बीचको सम्बन्धलाई थप सुदृढ र प्रभावकारी बनाउन भारत सदैव प्रतिबद्ध रहेको बताउनुभयो। यस्तै प्रधानमन्त्री शाहले नेपाल र भारत बीचको जनस्तरको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा सहकार्य गर्नुपर्नेमा जोड दिनुभयो। भेटमा दुवै पक्षले द्विपक्षीय सहयोगलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सोमबार नै प्रधानमन्त्री बालेन्द्र शाहले चिनिया राजदूत झाङ माओ मिङसँग भएको शिष्टाचार भेटवार्तामा चीनसँगको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउँदै साझा हितका क्षेत्रमा मिलेर काम गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भेटवार्ताका क्रममा नेपाल चीन सम्बन्धलाई थप सुदृढ बनाउने, विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन एवं विकास साझेदारीलाई अभिवृद्धि गर्ने लगायतका विषयमा छलफल भएको पनि सचिवालयले जनाएको छ। राजदूत माओ मिङले प्रधानमन्त्रीलाई शुभकामना व्यक्त गर्दै दुई देशबीचको आपसी सम्बन्ध र सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता जनाउनु भएको छ। यसअघि सबै देशका राजदूतहरूसँग सामूहिक भेटवार्ता गर्नुभएको प्रधानमन्त्री शाहले पहिलो पटक छुट्टै छलफलको सुरुवात गर्नुभएको हो।
प्रतिनिधि सभामा तीनवटा विधेयकहरू पेश भएका छन्। सभाको सोमबारको बैठकमा सरकारको तर्फबाट मन्त्रीहरूले तीनवटा विधेयक प्रस्तुत गर्नुभएको हो। बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 प्रस्तुत गर्नुभयो।
नेपाल सरकार र सङ्गठित संस्थाका कर्मचारीहरू, अन्य कर्मचारीहरू र स्वरोजगारमा संलग्न व्यक्तिहरूको निमित्त सञ्चय कोष, निवृत्ति भरण कोष लगायत अन्य सामाजिक सुरक्षा कोषको व्यवस्था गर्ने उद्देश्यले कर्मचारी सञ्चय कोष ऐन 2019 कार्यान्वयनमा छ। उक्त ऐनद्वारा परिभाषित केही शब्दहरूलाई थप स्पष्ट गर्ने, प्रदेश सरकार र स्थानीय तह मातहतका कर्मचारीलाई समेत कोषमा आबद्ध गराउने, कानुन बमोजिम स्थापित अन्य कोषको सञ्चालन तथा व्यवस्थापन गर्ने अधिकार कोषलाई प्रदान गर्ने लगायतका विषयहरू समावेश गरी ऐनलाई सामयिक रूपमा परिमार्जन गर्न आवश्यक भएको हुँदा यो विधेयक तर्जुमा गरी सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले मेलमिलाप सम्बन्धी दोस्रो संशोधन विधेयक 2083 पनि प्रस्तुत गर्नुभयो।
मेलमिलापको माध्यमबाट छिटो, छरितो तथा सरल प्रक्रियाबाट विवादको समाधान गरी न्यायमा सर्वसाधारणको पहुँच बढाउन मेलमिलाप सम्बन्धी कार्य प्रदेश तथा स्थानीय स्तरमा समेत विस्तार गरी नेपालको सङ्घीय संरचना बमोजिम ऐनलाई परिमार्जन गर्न तथा सम्मत 2068 सालमा जारी भएको ऐनलाई समसामयिक रूपमा परिमार्जन गर्न मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न आवश्यक भएको छ।
त्यस्तै युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 प्रस्तुत गर्नुभयो।
नेपालको संविधानको धारा 39 तथा धारा 35 मा बालबालिकाको सुरक्षा, हेरचाह र सर्वोत्तम हित सम्बन्धी मौलिक हक सुनिश्चित गरिएको छ। संवैधानिक व्यवस्था, बालश्रम सम्बन्धी विभिन्न अन्तर्राष्ट्रिय महासन्धि र परिवर्तित सामाजिक, आर्थिक तथा सङ्घीय संरचना अनुरूप हाल बालश्रम सम्बन्धी व्यवस्था गर्ने प्रचलित कानुनहरू समयानुकूल अदावधिक हुन नसकेको अवस्थामा बालश्रम निवारणका लागि पर्याप्त एवं प्रभावकारी कानुन व्यवस्था गर्न ती कानुनहरूलाई संशोधन र एकीकरण गरी एउटै व्यवस्थित कानुनी ढाँचामा ल्याउनु आवश्यक देखिएकोले यो विधेयक ल्याइएको हो।
संविधान कार्यान्वयन गर्न आवश्यक पर्ने कानून निर्माण गर्ने तथा पुराना ऐन कानूनहरूलाई समय सापेक्ष बनाउने सरकारको लक्ष्य अनुसार पछिल्लो समय संसदमा धमाधम विधेयकहरू पेश भइरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। परराष्ट्र मन्त्री शिशिर खनालले मुलुकको हितलाई केन्द्रमा राख्दै आवश्यकता अनुसार द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्री खनालले नेपालको हितलाई केन्द्रमा राख्दै आवश्यकता अनुसार द्विपक्षीय तथा बहुपक्षीय सन्धि सम्झौताको पुनरावलोकन, परिमार्जन वा नवीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले अन्तर्राष्ट्रिय कानून र कूटनीतिक प्रचलन अनुसार सन्धि सम्झौताको पुनरावलोकन सम्बन्धित पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थाको आपसी सहमति र स्वीकृतिमा निर्भर रहने उल्लेख गर्नुभयो। उहाँले कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय तथा सम्बन्धित अन्य मन्त्रालयको अधिकार क्षेत्रभित्र रहेका सन्धि सम्झौताको समीक्षा भइरहेको बताउनुभयो। सम्बन्धित पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग कूटनीतिक माध्यमबाट वार्ता अघि बढाउने र पारस्परिक सहमति भएका सन्धि सम्झौताले अन्तिम रूप दिने काम समेत भइरहेको मन्त्री खनालले बताउनुभयो।
विगतदेखि नै नेपाल सरकार कार्यविभाजन नियमावली बमोजिम सन्धि सम्झौता तथा तिनको अभिलेख सम्बन्धी कार्य कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको कार्यक्षेत्रभित्र पर्दछन्। त्यस्तै अभिलेख संरक्षण ऐन 2046 बमोजिम राष्ट्रिय महत्त्वका ऐतिहासिक दस्तावेजहरूको दीर्घकालीन संरक्षण र व्यवस्थापनको जिम्मेवारी राष्ट्रिय अभिलेखालयलाई दिइएको छ। सोको लागि सम्बन्धित कार्यालयले नेपाल पक्ष भएको कार्यालयसँग सम्बन्धित सन्धि सम्झौताको प्रमाणित प्रति राष्ट्रिय अभिलेखालयमा पठाउने व्यवस्था समेत रहेको छ।
उपलब्ध जनशक्ति र साधन स्रोतका आधारमा प्राथमिकता निर्धारण गरी वार्षिक कार्ययोजना अनुसार सन्धि सम्झौताको समीक्षा तथा प्रगतिको काम नियमित अघि बढाइरहेको मन्त्री खनालको भनाइ छ।
उपचारका लागि भन्दै निर्वाचन अघि नै विदेशीका नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा अब नेपाल फर्कने भएका छन्। लामो समय सिंगापुर र हङकङमा रहेका देउवा आगामी बिहिबार नेपाल आउने तयारीमा छन्। देउवा नेपाल फर्कन लागेसँगै कांग्रेसको आन्तरिक राजनीतिक फेरि तरंगित बनेको छ। इतर पक्षले विमानस्थलमै भव्य स्वागत गर्ने तयारी गरिरहँदा देउवालाई सभापति गगन थापाले स्वागत गर्लान् कि नगर्लान् भन्ने चासो समेत बढेको छ। एक रिपोर्ट।
फागुन 21 गतेको निर्वाचन अघि नै उपचारका लागि भन्दै फागुन 13 गते पत्नी आर्जु राणा देउवासहित सिंगापुर पुगेका शेरबहादुर देउवा त्यसपछि हङकङमा उपचार गराएर 5 महिनापछि स्वदेश फर्किँदैछन्। देउवाको स्वदेश फिर्तासँगै नेपाली कांग्रेसको आधिकारिकता विवादको न्यायिक टुङ्गो लाग्ने भएकोले त्यसमा धेरैको चासो छ। लामो समय विदेशमा रहेका देउवा नेपाल फर्कने भएपछि कांग्रेसको इतर पक्षले भव्य स्वागतका लागि नेता तथा कार्यकर्तालाई विमानस्थलमा उपस्थित हुन आह्वान समेत गरिसकेको छ। साउन 29 गतेदेखि इतर पक्षले गर्ने राष्ट्रिय भेलालाई देउवाले सम्बोधन गर्ने भएका छन्।
भावी कार्यदिशा तय गर्न यही 2083 श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा नेपाली कङ्ग्रेसको राष्ट्र भेलाको आयोजना गरेको कुरा सर्वविदितै छ। भेलालाई आदरणीय सभापति श्री शेरबहादुर देउवाजीले पनि सम्बोधन गर्नुहुनेछ। यो ऐतिहासिक राष्ट्र भेलामा सहभागिताका लागि पार्टी सङ्गठन, भातृ संस्था तथा शुभेच्छुकहरू सबैमा हार्दिक अनुरोध गर्दछु।
यसले कांग्रेसभित्रको शक्ति सङ्घर्षलाई थप रोचक बनाएको छ। सर्वोच्चमा पुनरावलोकन हुने भएपछि कांग्रेसको आधिकारिकता विवाद पनि टुङ्गो लाग्नेछ। संस्थापन पक्षले पार्टीको महाधिवेशन निर्धारित कार्यतालिका अनुसार नै अघि बढाउने तयारी गरिरहेको छ। आगामी असोज 16 देखि 19 गतेसम्म महाधिवेशन गर्ने गरी तय गरिएको कार्यतालिका नै अन्तिम हुने सभापति गगन थापाले स्पष्ट पारिसकेका छन्।
पार्टीको अधिवेशनका बारेमा योभन्दा अघिल्लो केन्द्रीय कार्य समितिबाट हामीले तिथिमिति निर्णय गरिसकेका छौँ र जुन मिति तोकिएको छ केन्द्रीय महाधिवेशनको, त्यो मिति तलमाथि गर्ने सुविधा हामी कसैलाई पनि छैन, किनभने हाम्रो विधानले नै त्यो कुरा तोकिदिएको छ। विधानको व्यवस्था छ, नेपालको कानुनको व्यवस्था पनि त्यही छ। नेपालको प्रचलित कानुनको व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्था भएको हुनाले गर्दा असोज 16 देखि 19 को केन्द्रीय महाधिवेशन जुन तोकिएको छ त्यही मितिमा नेपाली कङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्ने कुराको त्यो निर्णय भएकै विषय हो। त्यो विषय नै हाम्रो अन्तिम विषय नै हो।
थापाले न्यायपालिकामाथि आफूहरूको विश्वास रहेको बताउने गरेका छन्। कांग्रेसको विवादसँग सम्बन्धित मुद्दामा सर्वोच्च अदालतले पुनरावलोकनको विषय उठाएपछि पार्टीभित्रको तनाव थप बढेको देखिन्छ। अदालतको प्रक्रियाले कांग्रेसका दुवै पक्षमा राजनैतिक तरंग सिर्जना गरेको छ। यही परिस्थितिबीच देउवा नेपाल फर्कन लागेकोले उनको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। देउवालाई स्वागत गर्न सभापति गगन थापा विमानस्थल पुग्लान्, अर्को चासो पनि थपिएको छ। आफ्नै पार्टीका पूर्व सभापति, पूर्व प्रधानमन्त्री तथा लामो समय लोकतान्त्रिक आन्दोलनमा योगदान गरेका देउवालाई गगन आफै विमानस्थल पुगेर स्वागत गरे त्यसले कांग्रेसभित्र नयाँ राजनीतिक सन्देश दिन सक्ने विश्लेषण भइरहेको छ। अर्कोतर्फ देउवा नेपाल फर्किएपछि पक्राउ पर्न सक्ने सम्भावनाबारे पनि चर्चा सुरु भएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगमा देउवा दम्पति विरुद्ध पक्राउ अनुमति सर्वोच्च अदालतले निष्क्रिय गरिसकेको छ। यद्यपि देउवामाथि अनुसन्धान भने जारी रहेको प्रहरी अधिकारीहरूले बताउँदै आएका छन्। नयाँ कानुनी प्रक्रिया अघि बढेमा प्रहरीले तत्काल पक्राउ गर्न सक्ने वा नसक्ने विषय भने सम्बन्धित कानुनी प्रक्रिया र अदालतको निर्णयमा निर्भर हुनेछ। त्यसैले देउवाको नेपाल आगमन केवल एक पूर्व प्रधानमन्त्रीको स्वदेशी फिर्ता मात्र नभई कांग्रेसको आन्तरिक शक्ति सङ्घर्ष, गगन देउवा सम्बन्ध र सम्भावित कानुनी प्रक्रियाका कारण पनि राजनैतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले धनुषाको ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टर निर्माणको योजना यथावत रहेको स्पष्ट गर्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री मेहताले ढल्केवरमा प्रस्तावित ट्रमा सेन्टरलाई अन्यत्र सार्न नखोजेको स्पष्ट गर्नुभएको हो। मन्त्री मेहताका ढल्केवरमा तत्काल ट्रमा सेन्टर स्थापना गर्न आवश्यक पूर्वाधार नरहेको कारण लहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा सेवा सञ्चालन गर्न कार्य अघि बढेको जानकारी दिनुभयो। उहाँले तत्काल दुर्घटनामा घाइते हुनेहरू काठमाडौँ आउन नपरोस् भनेर लहान स्थित प्रादेशिक अस्पतालमा ट्रमा सेवा सुरु गर्न लगिएको उल्लेख गर्नुभयो। उहाँले लहान अस्पतालमा सिटी स्क्यान, चिकित्सकीय जनशक्ति, बिरामीको पर्याप्त चाप तथा ब्लड बैंकको व्यवस्था रहेकाले तत्काल ट्रमा युनिट सञ्चालन गर्न सकिने तर्क गर्नुभयो। देशका सबै भागमा समयमै ट्रमा उपचार सेवा उपलब्ध गराउने सरकारको नीति रहेको मन्त्री मेहताको भनाइ छ।
सडक दुर्घटनामा गम्भीर घाइते भएका नागरिकहरूलाई उपचारका लागि काठमाडौँ ल्याउनु पर्ने बाध्यता अन्त्य गर्न देशका सबै भागमा समयमै ट्रमा उपचार उपलब्ध गराउने सरकारको नीति हो। सोही अनुरूप हरेक प्रदेशमा कम्तीमा एउटा ट्रमा सेन्टर विस्तार गर्ने तथा आवश्यकता अनुसार ट्रमा युनिट स्थापना गर्ने कार्य अगाडि बढाइएको छ।
उहाँले स्वास्थ्य सेवा कुनै क्षेत्र विशेषको विषय नभई नागरिकको मौलिक आवश्यकता भएकाले तत्काल सेवा विस्तारसँगै दीर्घकालीन स्वास्थ्य पूर्वाधार निर्माणलाई पनि सँगसँगै अघि बढाइरहेको बताउनुभयो।
संसदको विकास, आर्थिक मामिला तथा सुशासन समितिले राष्ट्रिय सदाचार नीति 2083 को प्रभावकारी कार्यान्वयनका लागि तत्काल सदाचार ऐन विधेयक ल्याउन सरकारलाई निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकमा सभापति कृष्णप्रसाद पौडेलले समितिका तर्फबाट सरकारलाई सदाचार नीति कार्यान्वयन र ऐन निर्माण गर्न निर्देशन दिनुभएको हो। सभापति पौडेलले मुलुकमा राजनीतिक स्थायित्व कायम गर्दै नागरिकको दैनिक जीवनमा सुधार ल्याउनु पर्नेमा सरकारको वर्तमान कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्नुभयो। सरकारका गतिविधिहरू संविधानलाई नै कमजोर बनाउने, लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासनलाई प्रतिकूल प्रभाव पार्ने दिशामा उन्मुख भएको भन्दै उहाँले सदाचार नीतिको आवश्यकता र महत्त्वमा जोड दिनुभयो। प्रधानमन्त्री र मन्त्रीहरूको बोली तथा व्यवहारले समाजको चरित्र निर्माण गर्ने उल्लेख गर्दै सभापति पौडेलले सरकारलाई मर्यादित र सुसंस्कृत समाज निर्माणमा जिम्मेवार बन्न सचेत गराउन यसै अधिवेशनमा सदाचार ऐन सम्बन्धी विधेयक संसदमा पेश गर्न माग गरेको छ।
प्रधानमन्त्री मन्त्रीका बोली व्यवहारले हामी चाहिँ एउटा समतामूलक र सुसंस्कृत सभ्य समाजको निर्माण भन्दा असभ्य असहिष्णु समाज बनाउन खोजेका हौँ कि भन्ने हामीलाई भान परेको छ। म सरकारलाई अलि सतर्क हुन र यो सुसंस्कृत समाजको निर्माणको लागि सरकारले आफ्नो व्यवहार, बोलीचाली र कानुनी राज्यको अनुभूति आम नागरिकलाई दियोस् भन्ने चाहिँ म निर्देशन पनि दिन चाहन्छु।
समितिले सबै सरकारी निकायमा तत्काल फोकस पोइन्ट तोक्न, सबै निकायमा आचार संहिता निर्माण गरी लागू गर्न र विद्यालयको पाठ्यक्रममा सदाचार शिक्षा समावेश गर्न समेत नेपाल सरकारलाई निर्देशन दिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा बढ्दो ट्राफिक जाम र अव्यवस्थित यातायात व्यवस्थापनलाई सुधार गर्न सरकारले 25 वर्षे नयाँ काठमाडौँ उपत्यका सहरी यातायात गुरु योजना तयार गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको प्राविधिक सहयोगमा योजना तयार पारेको यो मस्यौदा मन्त्री परिषदबाट स्वीकृत भएपछि कार्यान्वयनमा लैजाने तयारी गरिएको छ। गुरु योजनाले अबको 24 वर्षपछि अर्थात् सन् 2050 सम्म काठमाडौँ उपत्यकाको जनसङ्ख्या झण्डै 43 लाख पुग्ने अनुमान गर्दै भविष्यको यातायात चापलाई ध्यानमा राखेर दीर्घकालीन योजना अघि सारेको हो। यसमा 22वटा पूर्वाधार आयोजना र 13वटा यातायात सुधार कार्यक्रम समावेश गरिएको छ। योजनाको सबैभन्दा महत्वाकांक्षी प्रस्ताव रत्नपार्कदेखि भक्तपुरसम्म करिब 14.6 किलोमिटर लामो मेट्रो रेल निर्माण हो। मेट्रोको केही भाग भूमिगत र बाँकी भाग आकाशीय संरचनामा निर्माण गर्ने प्रस्ताव गरिएको छ। यस्तै गौशाला चाबाहेल खण्डमा भूमिगत सुरुङ मार्ग बनाउने अर्को महत्वाकांक्षी योजना पनि अघि सारिएको छ। गुरु योजना अनुसार यस खण्डमा भूमिगत सुरुङ मार्गको लम्बाइ 1563 मिटर हुनेछ। यो हालको 4 लेनको सडक मुनि दुई तहको बनाइनेछ, जसमा माथिल्लो तहको सुरुङबाट उत्तरतर्फ चाबाहेल आउने र तल्लो तहबाट दक्षिण गौशालातर्फ जाने गाडी गुड्नेछन्। यही खण्डमा भूमिगत सुरुङ मार्गको कुल चौडाइ 15.5 मिटर हुनेछ, जसमा गाडी गुड्न तल र माथि दुईवटा फराकिला बाटा बनाइनेछ।
यस्तै महाराजगञ्जमा अन्डरपास, धोबी खोला र विष्णुमती करिडोरको स्तरोन्नति, नयाँ पुल निर्माण तथा 23वटा प्रमुख चोकमा ट्राफिक व्यवस्थापन सुधार गर्ने योजना पनि समेटिएको छ। गुरु योजनाले साइकल यात्रालाई प्रोत्साहन गर्न साइकल लेन विस्तार गर्ने र विपदका बेला सहज आवत जावतका लागि करिब 160 किलोमिटर लामो आपतकालीन सडक सञ्जाल विकास गर्ने प्रस्ताव गरेको छ।
विश्व फुटबल 2026लाई लक्षित गर्दै एक्सट्रिम इनर्जी ड्रिङ्कले सञ्चालन गरेको स्क्यानमा सुन अभियान सम्पन्न भएको छ। विश्वकपको रोमाञ्चलाई नेपाली उपभोक्तासँग जोड्ने उद्देश्यले सञ्चालन गरिएको अभियानमा देशभरबाट 1,20,000 भन्दा बढी उपभोक्ताले सहभागिता जनाएका थिए। एक्सट्रिम इनर्जी ड्रिङ्कमा रहेको क्यूआर कोड स्क्यान गरी लक्की ड्रमा सहभागी भएका उपभोक्तामध्ये 3 जना भाग्यशाली विजेता छनौट गरिएको हो। अभियानका विजेता प्रमेश केसी, तिलपिसा राणा र सबिना थापालाई जनही 3.5 तोला सुनको गोल्डेन बल प्रदान गरिएको छ। काठमाडौँको कलङ्की स्थित भाटभटेनी सुपर मार्केटमा आयोजित विशेष समारोहबीच विजेताहरूलाई सुनको बल हस्तान्तरण गरिएको हो। सोही अवसरमा एक्सट्रिम इनर्जी ड्रिङ्क र भाटभटेनी सुपर मार्केटको सहकार्यमा सञ्चालन गरिएको विशेष बाइक उपहार योजनाको लक्की ड्र समेत सार्वजनिक गरिएको छ। योजना अन्तर्गत समीर चन्द्र शर्मा पौडेल भाग्यशाली विजेता घोषित भएका छन्। उपभोक्ताबाट प्राप्त उत्साहजनक सहभागिताप्रति आभार व्यक्त गर्दै एक्सट्रिम इनर्जी ड्रिङ्कले आगामी दिनमा पनि नवीन प्रविधि मैत्री र उपभोक्तामुखी अभियानलाई निरन्तरता दिने जनाएको छ।
विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिको समितिको बैठकमा मन्त्री पुनले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी प्रमुखका लागि 55 वर्षको उमेर हद प्रस्ताव गर्नुभएको हो। मन्त्री पुनले कार्यकारी प्रमुखको अयोग्यता सम्बन्धी प्रावधानमा जातीय भेदभाव तथा छुवाछुतलाई पनि समावेश गर्नुपर्ने प्रस्ताव गर्नुभयो।
अलि युवा नै हुनुपर्छ, अलि जोस जाँगर भएको हुनुपर्छ भनेर मैले चाहिँ 55 राखेको छु है। यसमा चाहिँ मेरो कुरा त्यही हो। अब तपाईँहरूले 60 राख्नुहुन्छ भने 60 ठिकै छ यसमा, हैन। र अब अर्को कुरा यो अयोग्यता ठहरिनेमा चाहिँ जातीय तथा छुवाछुतको भेदभाव गर्ने पनि त्यो पनि अपराधै हो क्या, गम्भीर अपराध हो। त्यो कुरा चाहिँ राख्नुपर्छ। यो कुरा चाहिँ हाम्रो मैले बनाउने जुन विधेयकमा थियो त्यो विधेयकमा छैन सचिवजी, होइन? यो कुरा चाहिँ हाम्रो यो थप्नुपर्ने हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको कार्यकारी निर्देशक पदका लागि उम्मेद्वारको शैक्षिक योग्यता र कार्यक्षेत्रको दायरा फराकिलो बनाउनु पर्ने धारणा राख्नुभयो। डाक्टर कार्कीले कार्यकारी निर्देशक फरेन्सिक मेडिसिनमा मात्र सीमित नभई चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान र भौतिक विज्ञान जस्ता विधाहरूमा स्नातकोत्तर गरेका दक्ष जनशक्तिलाई पनि समेट्नुपर्ने तर्क गर्नुभयो।
हामीले चिकित्सा विज्ञान, रसायन विज्ञान, जीव विज्ञान, भौतिक विज्ञान जुन राखिएको छ, why are they not capable? उनीहरू क्यापेबल नहुनुको कारण चाहिँ के हो त भन्ने कुरा पनि इम्पोर्टेन्ट छ नि त। त्यसैले यसलाई फराकिलो बनाउनको लागि यी सबै विधाका स्नातकोत्तर भनेर किटानै गरिसकेपछि उनीहरूलाई पनि समेट्नु नै पर्छ भनेर म राख्न चाहन्छु।
एमालेका सांसद गुरूप्रसाद बरालले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 मा प्रस्तावित कार्यकारी निर्देशकको उमेर हद सम्बन्धी प्रावधान परिमार्जन गर्न सुझाव दिनुभयो। सांसद बरालले कार्यकारी निर्देशक पदका लागि तोकिएको न्यूनतम 30 वर्ष उमेर हद हटाउनु पर्ने तर्क गर्नुभयो।
इन्ट्रीको विषयमा दुईतिरै बार लाउने कुराले यो त्यति उपयुक्त हुँदैन। त्यसो भएको हुनाले इन्ट्रीको सन्दर्भमा यो 30 वर्ष भनेर यहाँ लेखिरहनु पर्दैन भन्ने लाग्छ, किनभने जे क्राइटेरिया हामीले मागेका छौँ त्यसले मोरलेस त्यसको नजिक पुग्छ। यसको लजिक हामीले 30 वर्ष भनेर लजिक किन राख्या भन्दाखेरि त्यो 10 वर्ष मागेका छौँ, अनि शैक्षिक उपाधि मागेका छौँ, कार्य अनुभव सबै कुरा हेर्दाखेरि यो 30 भन्ने चिजलाई समावेश गर्नु पर्दैन, स्वतः त्यसले त्यो अनुमति दिन्छ भन्ने लाग्छ।
विधेयकमाथि अन्य संस्थान वा निकायका कार्यकारी प्रमुखहरूको नियुक्ति प्रक्रियासँगको तादात्म्यलाई पनि ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले लोकतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउन मातृभाषामा गरिने पत्रकारिताको महत्त्वपूर्ण हुने बताउनुभयो। काठमाडौँमा सोमबार आयोजित तेस्रो अन्तर्राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मेलनमा मन्त्री गौतमले लोकतन्त्रको सुदृढीकरण र नागरिकलाई सुसूचित गराउन मातृभाषामा गरिने पत्रकारिताको महत्त्वपूर्ण विषयबारे बताउनुभयो। अन्तर्राष्ट्रिय आदिवासी दिवसको सन्दर्भ पारेर आयोजना गरिएको कार्यक्रममा मन्त्री गौतमले नेपालको इतिहास, सभ्यता र संस्कृति जगेर्ना गर्न आदिवासी समुदायको भूमिकाको प्रशंसा गर्नुभयो। मन्त्री गौतमले राज्य र नागरिक बीच सूचनाको दूरी मेटाउन पत्रकारहरूको ठूलो जिम्मेवार रहेकोमा समेत जोड दिनुभयो। मन्त्री गौतमले मातृभाषाका पत्रकारहरूले भोग्नु परेका समस्या र चुनौतीप्रति राज्य सकारात्मक रहेको भन्दै यस क्षेत्रको विकास र प्रवर्धनका लागि गर्नुपर्ने कामहरूको बुँदागत सुझाव पेश गर्न समेत पत्रकारहरूलाई आग्रह गर्नुभयो।
हामीले के कसरी समेटेर लैजान सक्छौँ, यति धेरै विविधतालाई हामीले कसरी जोगाउन सक्छौँ, यसका बारेमा यहाँहरूका तर्फबाटै बुलेटमा हामीलाई यी यी कुरा चाहिँ राज्यले गरिदियोस् भनेर आयो भने त्यसमा राज्य सकारात्मक छ भन्ने कुरा चाहिँ म व्यक्त गर्न चाहन्छु।
उहाँले भाषाहरूको संरक्षण र पत्रकारहरूको वृत्ति विकासका लागि सरकार प्रतिबद्ध रहेको विश्वास दिलाउनुभयो। अन्तर्राष्ट्रिय सम्मेलन मार्फत विभिन्न देशका अभ्यास र अनुभव आदान प्रदान हुने र यसले राज्यलाई स्पष्ट मार्ग निर्देशन गर्ने अपेक्षा मन्त्री गौतमले व्यक्त गर्नुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
Extreme Energy Drink.
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारीमा जोड दिनुभएको छ। सोमबार नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिहरूसँगको छलफलमा अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको मुख्य आधार भएको बताउनु भएको हो। मुलुकको आर्थिक विकास कुनै एक मन्त्रालय वा नीतिको एकल प्रयासबाट मात्र सम्भव नहुने उल्लेख गर्दै उहाँले यसका लागि एकीकृत राष्ट्रिय दृष्टिकोण आवश्यक रहेको स्पष्ट पार्नुभयो। सरकारले निजी क्षेत्रलाई शंकाको दृष्टिले नभई विकासको अभिन्न साझेदारका रूपमा हेर्ने उहाँको भनाइ छ। उद्योगले कमाउने नाफाले पुनर्लगानी बढाउने र त्यसबाट सिर्जना हुने रोजगारी र आमदानीले अन्ततः राज्यको राजस्वमा योगदान पुग्ने भन्दै उहाँले सरकार र निजी क्षेत्रको सम्बन्ध परिपूरक रहेको उहाँले उल्लेख गर्नुभयो। वैध रूपमा गरिएको लगानी र आर्जन गरिएको मुनाफाको सुरक्षा गर्ने पूर्ण जिम्मेवारी सरकारले लिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। सरकारले विगतका समस्याहरूलाई सच्याउँदै लगानी मैत्री वातावरण बनाउन र विशेष छुट र सुविधाहरू समेत घोषणा गरेको उहाँले स्मरण गराउनुभयो।
सरकार निजी क्षेत्रलाई शङ्काको दृष्टिले होइन, साझेदारको दृष्टिले हेर्छ। हामी विश्वास गर्छौँ कि निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको आधार हो। त्यसैले अब सरकारको प्राथमिकता के हो? कर सङ्कलन बढाउनु मात्र होइन, उत्पादन, लगानी, नाफा र पुनर्लगानी, रिइन्भेस्टमेन्टको चक्रलाई तीव्र बनाउनु, accelerate the cycle of investment and reinvestment.
छलफलका क्रममा उहाँले कर प्रशासन, जग्गा प्राप्ति, ऊर्जा, श्रम पूर्वाधार र कानूनी प्रक्रियामा रहेका व्यवस्थाबारे व्यवसायीहरूको प्रत्यक्ष अनुभव र सुझाव माग गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले आफू प्रधानमन्त्री रहन्जेल प्यालेस्टाइनलाई स्वतन्त्र देश बन्न नदिने घोषणा गरेका छन्। नेतान्याहुले ट्रम्पको बोर्ड अफ पिसको 15 बुँदे योजना अस्वीकार गरेको घोषणा गर्दै हमासलाई पूर्ण रूपमा निशस्त्र नपारेसम्म इजरायली सेना गाजाबाट फिर्ता नहुने घोषणा गरेका हुन्। यो सँगै ट्रम्पको गाजा शान्ति योजनामा धक्का लागेको छ। एक रिपोर्ट।
गाजाको शान्ति योजनामा अमेरिका र इजरायल बीच मतभेद उत्पन्न भएको छ। मन्त्री परिषदको बैठकलाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गाजाबाट इजरायली सेना हटाउन अस्वीकार गरेका हुन्।
इजरायलले हमासलाई देखावटी रूपमा मात्र नभई पूर्ण रूपमै समाप्त गर्न चाहेको उनले स्पष्ट गरे। उनले इजरायलले गाजा योजना स्वीकार गरिसकेको भन्ने ट्रम्पको दाबीहरूलाई पनि खारेज गरेका छन्। नेतन्याहुको घोषणाले गत जुलाई 30 मा गाजामा हमास र इजरायल बीच ठूलो सम्झौता भएको ट्रम्पको दाबीलाई चुनौती दिएको छ। वासिङटनमा नेतन्याहुसँगको भेटपछि ट्रम्पले इजरायल यस सम्झौताबाट निकै खुसी भएको बताएका थिए। नेतन्याहुले अमेरिकी राष्ट्रपतिको प्रस्ताव अस्वीकार गर्नुका पछाडि मुख्य दुई कारणहरू रहेको विश्लेषण गरिएको छ। इजरायलमा 2 महिनापछि आम निर्वाचन हुँदैछ। हालैका सर्वेक्षणहरूमा नेतन्याहुको पार्टी लिकुड पछाडि छ। यस्तो अवस्थामा गाजाबाट सेना हटाउँदा पार्टीलाई चुनावमा थप घाटा हुन सक्ने डर नेतन्याहुलाई छ। इजरायलमा अझै पनि ठूलो जनमत गाजा विरुद्ध कडा सैन्य कारबाहीकै पक्षमा छ। गत मे महिनामा भएको एक सर्वेक्षण अनुसार 82% इजरायलीहरूले गाजाका प्यालेस्टिनीहरूलाई हटाउनुपर्ने पक्षमा मत दिएका थिए। इजरायली धेरै मन्त्रीहरू वेस्ट बैंकमा जस्तै गाजामा पनि यहुदी बस्ती बसाल्ने वकालत गरिरहेका छन्। नेतन्याहु सरकारका कट्टर दक्षिणपन्थी नेताहरूले ट्रम्पको प्रस्तावको कडा विरोध जनाउँदै गाजाबाट सेना हटाउनै नहुने अडान लिएका छन्। यसै दबावका बीच नेतन्याहुले पहिलो पटक खुलेरै ट्रम्पको योजना अस्वीकार गरेका हुन्। प्रधानमन्त्री कार्यालयका अनुसार इजरायलले ट्रम्प प्रशासनलाई चिन्ताहरूबारे स्पष्ट जानकारी गराइसकेको छ। नेतन्याहुले यस विषयमा अमेरिकासँग निरन्तर कुराकानी भइरहेको बताएका छन्। अमेरिकाले दिएका केही सुझावहरू इजरायललाई मान्य भएको र केही मान्य नभएको उनले स्पष्ट पारे। हमाससँग अझै पनि इजरायलमाथि आक्रमण गर्ने क्षमता रहेको दावी गर्दै नेतन्याहुले इजरायलको सुरक्षाका लागि आवश्यक काम गरिरहेको भनेका छन्। आवश्यकता पर्दा सबैभन्दा मिल्ने साथीहरूका अगाडि पनि अडानमा कायम रहन जानेको नेतन्याहुको भनाइ छ। ट्रम्पको बोर्ड अफ पिसले युद्धपछि गाजाका लागि योजना अघि बढाउने प्रयास गरिरहेको छ। हमासले यस योजनालाई स्वीकार गरिसकेको छ, तर इजरायली अधिकारीहरूले भने हमासले इजरायलको सैन्य कारवाही रोक्नका लागि मात्र यसलाई हतियार बनाएको आरोप लगाएका छन्। ट्रम्पले पहिलो पटक सेप्टेम्बर 2025 मा गाजा युद्ध अन्त्य गर्ने योजना पेश गर्दै बोर्ड अफ पिसको प्रस्ताव राखेका हुन्। अमेरिकाले करिब 60 देशलाई यस बोर्डमा सहभागी हुन निम्तो गरेको छ। बोर्डको भूमिका गाजामा मात्र सीमित नभई विश्वव्यापी स्तरका द्वन्द्वहरू सुल्झाउन पनि हुनेछ। बोर्ड अफ पिसको बडापत्र अनुसार 3 वर्षभन्दा बढी समयसम्म यसको सदस्य बन्न चाहने देशले $1 अर्ब योगदान गर्नुपर्ने व्यवस्था छ। तर इजरायलको अडानले गाजामा शान्ति स्थापना गर्ने ट्रम्पको प्रयासमा चुनौती थपिएको छ। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
अब पालो खेल समाचार। जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदका लागि नेपालको तयारीको अन्तिम चरणमा पुगेको छ। यसपटक 22 विधामा 136 खेलाडी सहभागी हुने भएका छन्, तर लक्ष्य भने अझ महत्वाकांक्षी छ, पूरा गर्न कठिन चुनौती छ। एक रिपोर्ट।
नेपाली खेलकुदको इतिहासमा हरेक एसियाडले एउटा नयाँ आशाको सन्देश लिएर आउँछ। यसपटक पनि जापानको आइची र नागोयामा हुने 20औं एसियाली खेलकुदमा नेपाल 22 विधामा उत्रिने भएको छ। 136 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्, जसमा 80 पुरुष र 56 महिला खेलाडी छन्। खेलाडीहरूसँगै 32 प्रशिक्षकको टोली पनि रहनेछ। कुल 188 सदस्यीय नेपाली टोली जापान जानेछ। समूह खेलमा नेपालले कबड्डी, महिला भलिबल र पुरुष क्रिकेटमा प्रतिस्पर्धा गर्नेछ। व्यक्तिगततर्फ 19 विधामा खेलाडी उत्रिनेछन्। यो एसियाड आगामी असोज 3 गतेदेखि सुरु हुँदैछ। नेपालको एसियाली खेलकुद सङ्घको सम्बन्ध लामो र पुरानो हो। नेपालले अन्तर्राष्ट्रिय खेलकुद क्षेत्रमा पाइला टेक्ने क्रम सन् 1951मा भारतको नयाँ दिल्लीमा भएको पहिलो एसियाली खेलकुदबाटै सुरु भएको मानिन्छ। कृष्णबहादुर वर्माको नेतृत्वमा नेपाली टोलीले पहिलो एसियाड एथलेटिक्सबाट पहिलो अन्तर्राष्ट्रिय यात्रा थालेको हो। त्यस यता 7 दशकभन्दा बढी समयदेखि नेपालले एसियाडको हरेक संस्करणमा आफ्नो झन्डा बोक्दै आएको छ। लामो इतिहास भए पनि नेपालका लागि एसियाडमा स्वर्ण पदकको खडेरी छ। सन् 2023मा चीनको हाङजाउमा भएको 19औं एसियाडमा नेपालले ऐतिहासिक सफलता हात पारेको थियो। सोही एसियाडमा नेपालले 29 विधामा 253 खेलाडी पठाएको थियो, जसमध्ये 136 पुरुष र 127 महिला खेलाडी थिए।
जसमध्ये करातेकी एरिका गुरुङले रजत पदक र महिला कबड्डी टोलीले काँस्य पदक जितेर नेपालका लागि एसियाड इतिहासमा नयाँ अध्याय थपेका हुन्। हाङजाउ एसियाडको तुलनामा यसपटक भने नेपालको सहभागिता सङ्ख्यात्मक रूपमा घटेको छ। 22 खेलबाट 136 खेलाडी छन्, तर लक्ष्य भने अझै महत्त्वाकांक्षी छ। हाङजाउमा एक रजत र एक काँस्य गरी जम्मा 2 पदकमा सीमित नेपालले यसपटक स्वर्णसहित दोहोरो अङ्कमा पदक जित्ने लक्ष्य राखेको छ। यसका लागि तेकेन्दो, बक्सिङ, कराते, भलिबल र कबड्डी, जुडो लगायत विधामा खेलाडीहरू विभिन्न स्थानमा गई तयारीमा जुटेका छन्।
हामी चाहिँ त्यहाँ चाहिँ के अरे थाइल्यान्ड हाम्रो पोलमा छ, हाम्रो पोलमा पाकिस्तान छ, हाम्रो पोलमा तपाईँलाई इरान छ र मलेसिया छ र हामी छौँ, पाँचवटा छन्। हामीले चारवटालाई हरायो भने हामी चाहिँ सेमिफाइनलमा जान्छौँ। र खेलकुदमा त पर्याप्त लगानी छैन होइन, सोचेअनुसारको लगानी चाहिँ राज्यले गर्न सकेका छैन। तर पछिल्लो समयमा म चाहिँ केमा सन्तुष्ट छु भने राज्यलाई केही कुरा भन्दाखेरि विश्वास चाहिँ गर्छन् कि राज्यले।
खेलमा जानुअघि नेपाली टोलीलाई सुरक्षा सचेतना पनि गराएको छ। नेसनल ओलम्पिक एकाडेमी नेपाल र नेपाल ओलम्पिक कमिटीको संयुक्त आयोजनामा भएको यस कार्यक्रममा खेलाडी, प्रशिक्षक, टिम म्यानेजर, अफिसियल र जजहरूलाई सुरक्षा नीतिबारे जानकारी गराएको छ।
उसले त्यो गर्ने आफ्नो आफ्नो टेक्निक आफैले फालिदिन्छ के जुडो भनेको। अरूले जस्तो एक दिएर म त्यसलाई ढाल्छु भनेर पावर ल्याएर जाँदैन, त्यो पावर लाएर गयो भने आफै ढल्छ। त्यस कारण टेक्निक, दिमाग, पावर, टेक्निक, त्यो चिज तिनवटा चाहिँ ध्यान दियो भने अवश्य नेपाल पनि कुनै दिन चाहिँ माथि पुग्छ। आशा जहाँसम्म लाग्छ मेडल चाहिँ ल्याउला जस्तो छ, तर ट्रेनिङ धेरै राम्रो भइरहेछ। बच्चाहरू यहाँ बिहानै 8:30 बजे, 6:30, 7 बजे नै यहाँ ट्रेनिङ गरी।
महिला भलिबल टोलीले पनि लगातार दोस्रो पटक एसियाडमा सहभागी हुँदैछ। आयोजक जापान र इन्डोनेसिया विरुद्ध राम्रो प्रदर्शन गर्ने लक्ष्यका साथ तयारीमा जुटेको छ। एसियाडमा उत्रिने नेपाली टोलीका लागि यसपटकको प्रतियोगिता केवल पदकको लडाइँ मात्र होइन, राष्ट्रिय गौरव र आत्मविश्वासको प्रतिनिधित्व पनि हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेपालको प्राथमिक पुँजी बजारमा सुधारको खाका, धितोपत्र बोर्डले सार्वजनिक गर्यो श्वेतपत्र। भिजन 2035 सहित आधुनिक प्रविधि मैत्री र अन्तर्राष्ट्रिय प्रतिस्पर्धी बनाउने लक्ष्य।
नेपालमा महँगीको अर्को नाम खानेतेल। अरबौंको खानेतेल निर्यात भइरहँदा पनि स्वदेशी उपभोक्ता भने सधैँ मूल्यवृद्धिको मारमा। एक वर्षमै प्रति लिटर 50 रुपैयाँसम्म महँगियो।
प्रधानमन्त्री बालेन्द्र शाहले भेटे नेपालका लागि भारतीय र चिनिया राजदूतसँग। द्विपक्षीय सहयोगलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता, राजदूतहरूसँग छुट्टै छलफलको सुरुवात।
मुलुकको हित अनुसार सन्धि सम्झौता पुनरावलोकन गर्ने परराष्ट्र मन्त्री खनालको प्रतिबद्धता। पक्ष राष्ट्र तथा अन्तर्राष्ट्रिय संस्थासँग कूटनीतिक माध्यमबाट वार्ता अघि बढाउने।
काठमाडौँ उपत्यकामा मेट्रो रेल र सुरुङ मार्ग बनाउने 25 वर्षीय नयाँ काठमाडौँ उपत्यका सहरी यातायात गुरु योजना तयार। मन्त्री परिषदबाट स्वीकृत भएपछि कार्यान्वयनमा लैजाने तयारी।
गाजाको शान्ति योजनामा अमेरिका र इजरायल बीच मतभेद। गाजाका लागि अमेरिकी राष्ट्रपति ट्रम्पको 15 बुँदे शान्ति योजना इजरायली प्रधानमन्त्री नेतन्याहुले गरे अस्वीकार।
र 20औं एसियाली खेलकुदका लागि नेपालको तयारीको अन्तिम चरणमा 22 विधामा सहभागी सबै 136 खेलाडी सामु एक मात्र लक्ष्य स्वर्ण पदक जित्नु।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।